ब्रेड पनि राख्नु, सबै हामी पुर्याइदिन्छौँ। पुऱ्याउने एक ग्रुप, पुऱ्याउने एक ग्रुप।
यो चाहिँ मिस हो,
हाम्रो Mrs Global Nepal, Miss Nepal Idol अनि मिस्टर
एकजनाको मिसेस आइसा रहेछ कि, म चाहिँ हजुरहरूकै भएर कहाँ कहाँ कहाँबाट भनेर सोधिहालेँ कि मैले अस्ति। उनीहरू एकजना आइसा रहेछ त्यो लाइन्सबाट, कहाँबाट विनर गर्नुभयो भनेर सोधेको, के के भन्नुभयो? होइन, मिसेस नेपालको के लाठी अस्तिदेखि ब्रेड अलिक कमजोर छ कि नुहाउन खोजेको हुन्छ
हुन्छ
कस्तो उल्टो रुन्छ भनेको नरोइदिरहेको।
गुड।
टाटु आउनु आउनु आउनु। चना धेरै भयो।
हुन्छ म्याम, भयो, सबै सकाइदिइहाल्यो।
गीतु लिएर गइदिन्छु र।
चिया दिउँ यता, चिया। उता पनि छ है,
यतातिर एउटा खै।
अब उता बच्चाहरूलाई तपाईँलाई त कस्तो सजिलो भयो नि त, खाना पनि नानीहरूले हालिदिनु भयो होइन, क्या खोज्नु।
मिठो छ विनायक, विनायक नो ह्याप्पी नो ए विनायक, विनायक, विनायक विनु ल कर्जा बल। पिदी के खाइरहेको हो? चना हो।
यहाँ हामी हेर्न सक्छौँ अमेजिन इन्टरटेनमेन्टको केही विशेष व्यक्तित्वहरू, विशेष पर्सनालिटीहरू हुनुहुन्छ हामीसँग। हामी परिचयतर्फ लाग्नुभन्दा अगाडि सबैजनालाई स्वागत छ हजुर।
Thank you so much.
म एक छेउबाटै जान चाहन्छु है, यताबाटै परिचय।
नमस्ते, म मुना मल्ल ठकुरी, घर उदयपुर, हाल बसाइ काठमाडौँ नयाँ बस पार्क।
नमस्ते, म हन्ना बान्तावा, झापाबाट।
नमस्ते, म प्रतीक्षा परियार, भक्तपुरबाट।
नमस्ते, म मिस नेपाल आइडलको विनर निमा लामु शेर्पा, सोलुखुम्बुबाट, हाल काठमाडौँमा बसिरहेकी छु।
नमस्ते, म Abhishek Khadka, mister handsome Nepal 2020को winner, म चाहिँ अछामबाट।
नमस्ते, म तीर्थ श्रेष्ठ, मिस्टर ह्यान्डसम नेपालको म चाहिँ रनर अप, फर्स्ट रनर अप। हाल चाहिँ म यहाँ जावलाखेलमा बस्छु।
नमस्ते, म प्रवीण मुगराती, म चाहिँ मिस्टर ह्यान्डसम नेपाल 2019को सेकेन्ड रनर अप।
नमस्ते, म चाहिँ जेनिस राई, थर्ड रनर।
र अब हामी यो जस्तो यो क्राउन जित्दासम्मको अलिकति सुखद क्षण र दुःखद क्षण केही सेयर गर्नु।
दुःखद भन्दा पनि सबै सुखदै भन्नुपर्छ सायद। एउटा केही पाउनलाई म त्यो लेभल, त्यो ठाउँसम्म पुगेको थिएँ र जब क्राउन होल्डर भइसक्दा चाहिँ म एकदमै खुसी थिएँ। खुसी हुँदा हुँदै पनि तर सबैभन्दा पहिला चाहिँ मैले आमालाई नै सम्झेको थिएँ। मेरो आमा चाहिँ गाउँमा हुनुहुन्थ्यो, तर म एकदमै खुसी छु र thank you so much भन्न चाहन्छु एमाजोन इन्टरटेनमेन्टले चाहिँ।
हजुर म्याम हुनुहुन्छ होइन?
हजुर।
हजुरलाई दुईजनालाई, हुन त सबैजनालाई म कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु र केही सुखद क्षण अथवा दुःखद क्षण के मनमा लागेको कुराहरू?
सर्वप्रथम त अमेजन इन्टरटेनमेन्टलाई एकदमै धन्यवाद दिन चाहन्छु, हिमानी म्याम, कमल सर सबैलाई, किनभने उहाँहरूले यो अपर्च्युनिटी नदिनु भएको भए आज हामी यहाँ आइपुग्दैन थियौँ। अनि त्यसै गरी म मेरो परिवारलाई नि सहयोग गरेर यहाँसम्म आउनमा जहिले पनि मेरो ब्याकबोन भनेर बसिदिनु भएको म धन्यवाद भन्न चाहन्छु। अनि पक्कै पनि दुःखदको क्षण त भन्न मिल्दैन, यति धेरै क्राउन लगाएर बसिसकेपछि त सुखको क्षण नै हो। एकदमै खुसी महसुस गरिरहेको छु।
हजुर, जस्तो अब त्यो होइन, त्यो भनौँ न कम्पिटिसन चल्दा चल्दै त्यतिखेर ल अब त म गएँ जस्तो लाग्यो कि कतिखेर?
पक्कै पनि गएँ जस्तो त लागेन, किनभने म योभन्दा अगाडि पनि पार्टिसिपेट भइरहेकी थिएँ प्रोग्रामहरूमा र त्यो एउटा स्टेजमा स्टेज फियर चाहिँ थिएन आफूमा, एउटा आफ्नो बेस्ट दिन्छु भन्ने कन्फिडेन्स चाहिँ थियो, तर विनर नै हुन्छु मै जित्छु भन्ने त थिएन होइन। तर लकले पनि साथ दियो, मेरो मेहनतको पनि फल देखियो, त्यही हो sir.
हजुर, thank you so much.
Thank you.
हजुर, हजुरको फ्युचर एम चाहिँ के छ हजुर?
फ्युचर एम चाहिँ म चाहिँ पार्लरमा ब्युटिसियनै भन्नु पऱ्यो, ब्युटिसियनै बन्छु। हजुर।
क्राउन एकदमै सबैजनालाई राम्रो देखेको छ होइन।
हजुर।
ब्युटिसियन भइसकेपछि मानौँ होइन, हाम्रो यहाँ नेपाल स्नेहकाको आमाहरूलाई भनौँ न श्रृङ्गार्न कतिको मन पर्ला कि के गर्ला हजुर?
अब उहाँहरूलाई ब्युटिसियन त्यो मेकअपले सिकाउने भन्दा नि मेरो अब भोलि पर्सि
जस्तो अब हाम्रो लेडिजमा त तिज आउँछ, तिजमा सबै जग्गा जग्गा हुन्छ होइन, त्यसपछि साउनमा पनि हुन्छ, को भन्दा को कम होइन, सबैजना त्यतिखेर आउन चाहनुहुन्छ कि के गर्नु?
हाम्रो जस अब त्यहाँ ब्युटिसियन भइसकेपछि चाहिँ अब मेकअपले भन्दा पनि मेरो सहयोगले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको जीवनमा चाहिँ अब हुन्छ नि, अब उहाँहरूलाई सहयोग गरेर चाहिँ उ गर्न सक्छु।
हजुर, सहयोग गर्न चाहनुहुन्छ।
हजुर।
हजुर, के छ फ्युचर एम हजुरको, अलिकति सेयर गर्न सक्नुहुन्छ?
मेरो फ्युचरको एम चाहिँ के भन्नुपर्छ भने म चाहिँ एउटा मेकअप आर्टिस्ट भएर हुन मन छ पछिको दिनमा, किनभने म त्यही गरिरहेको छु अहिलेसम्म मेकअप आर्टिस्ट, अनि राम्रो एउटा डान्सर भएर जिउन मन छ पछिसम्म।
हजुर, हजुरलाई चाहिँ अब अलिक फरक क्वेसन नै गरौँ होइन, नेपाल स्नेह काखमा आएर भनौँ न कस्तो अनुभव गर्नुभयो हजुर?
यो चाहिँ मेरो फर्स्ट टाइम हो। एकदम धेरै खुसी लागिरहेछ अनि मलाई पहिल्यैदेखि नै यसरी जान चाहिँ मन थियो, तर आजसम्म त्यो भनौँ न मौका चाहिँ पाइरहेको थिएन। अनि आज अब म्यामहरूले लिएर आउनुभयो, एकदम धेरै खुसी लागिरहेछ। अनि thank you पनि भन्न चाहन्छु म्याम सरहरूलाई एकचोटि।
हजुर, thank you so much.
अघि धेरै नहाल्नु बच्चालाई कस्तो मिठो गरेर खाइरहेको। त्यो पक पक बाहिर त फुक्को मात्र छ नि त, त्यही जाम मात्र चाटिरहेको।
पुरा खाइदिइहालेको अन्त आयो नि
त्यो चिया तयारी भयो।
के अरे चम्चा भयो कि यो साग हाल्नलाई चाहिँ सानो चम्ची भयो।
चम्चा ल्याउनु भएको छैन। यो एक्स्ट्रा रहेछ, म एउटा यो यसो गर्दा यो एउटा आलुमा राख त, हो त्यसरी अनि म आलु हाल्नु
हामी छौँ नेपाल स्नेह काखमा। आज यहाँ हाम्रो क्राउन विनरहरू हुनुहुन्छ।
पुगेन भने भन ल, केही हाल्न मिल्यो भने।
अनि मैले कमल सरलाई पनि यो चाहिँ अहिले एकछिनमा गरौँला। खासमा चाहिँ उहाँहरूलाई अलिकति मनी चाहिँ हामीले देखाउँदैनौँ कि, किनभने हाम्रो जो बिरामी हुनुहुन्छ अनमोल केसी जस्तो उहाँलाई चाहिँ प्रब्लम हुन्छ पैसाले गरेर। अनि खासमा उता गर्थ्यौँ, आज यहीँ भइहाल्यो। हामी केही कुरा गरेर पकाउला। हामीले कमल सरलाई चाहिँ मैले एकदम welcome गरेँ। जहिले पनि महिलालाई अगाडि बढाउने, तिखारेर निकाल्ने भनेको थिएँ, आज पुरुषहरूलाई पनि तिखारेर निकालिसकेको छ। हजुरलाई धेरै धेरै शुभकामना अनि दसैँको पनि शुभकामना। हजुरहरूलाई चाहिँ होइन यसरी चाहिँ मैले कतिवटा देखिरहेको हुन्छ होइन, तर मलाई बेस्ट काम लाग्छ कि म आफै पनि प्रतियोगितामा गएँ, कति कुराहरू रङ देखेँ, कति राइट देखेँ होइन, तर यो चाहिँ मलाई राइट लागेको छ। मैले मेरै बहिनी पठाउँछु है हिमानी, म विनर बनाउनुपर्छ। नो, उहाँले के भन्नुभयो भने यहीँ हुनुहुन्छ आज चाहिँ होइन, मैले खोलिदिएको मेरो बहिनी पठाउँछु विनर बनाउनुपर्छ है भनेर भन्दा चाहिँ उहाँले चाहिँ हुँदैन, उसमा कति के छ होइन, उसले गर्न सक्यो भने चाहिँ म गर्छु भनेर भन्दाखेरि चाहिँ ल भनेर अनि फेरि एकजना बहिनी जानुभएको थियो टप 10 टप 5मा पुगेर चाहिँ होइन आउनुभयो। त्यसपछि चाहिँ मलाई क्लियर भयो कस्तो राम्रो काम गर्नुभएको। त्यो कसैले चाहेर विनर हुने चिज होइन, कति त लकले पनि साथ दिन्छ होइन, कहिलेकाहीँ चाहिँ लकले साथ दिएपछि त कसको के लाग्नु होइन, कति लकले पनि साथ दिन्छ, नभए चाहिँ तिखारेर नै निकाल्नु भएको छ हजुरहरूले।
Thank you.
एकदमै राम्रो काम छ, साँच्चीकै हृदयदेखि भन्छु, इन्टरनेसनल लेभलमा देख्न चाहन्छु हजुरहरूलाई, सिरियसली भनिरहेको छु। यो चाहिँ हरेक दिन हाम्रो प्रार्थना छ, छिटोभन्दा छिटो, ढिलो होइन, छिटोभन्दा छिटो पुरा होस् यो चाहिँ।
हस्, हुन्छ,
र विनरहरूलाई पनि मैले शुभकामना दिएँ हजुरहरू सबैलाई।
एकदमै thank you so much.
र एकजना गेस्ट आइसकेको थियो, मैले
यता
हाम्रो दिकपाल कार्की सर।
देखिरहेको थिएँ। हजुर हजुर,
दिकपाल कार्की सर हाम्रो।
उहाँलाई चाहिँ एकदम welcome छ। यस्तो राम्रो होइन मोडलहरूले चाहिँ यस्तो राम्रो सेवा गर्छको हामी एकदम खुसी छौँ र हजुरलाई welcome छ अनि ह्याप्पी दसैँ। तपाईँलाई अर्को अर्को भनेको झनै यस्तै गर्नु। अनि एकदम शुभकामना हजुरहरूलाई। अघि भर्खरै भन्नुभयो मैले सिकाएको चाहिँ इन्टरनेसनलमा पुगिसकेँ मेरो स्टुडेन्ट भनेर भनिसक्छु होइन, त्यस्तो राम्रो हातले हजुरहरूलाई चाहिँ सिँगार्नु भएको छ। अझै त्यसमा चाहिँ पलिस गर्ने काम चाहिँ हजुरहरूको हो। एकदम गुड लक हजुरहरूलाई चाहिँ अनि thank you so much हजुरहरूको सेवाको लागि। यता हामी को होइसिन्छ सर, यो चाहिँ हाम्रो दसैँ खर्च भनेर हिमानी म्यामले चाहिँ ड्रामा गर्छु, ड्रामा गरेर चाहिँ जे हुन्छ हामी गर्छु भन्छ थियो। ड्रामा गर्न नसक्दा पनि हामीलाई हेल्प गर्छ छ, एकदम thank you. जे होस् दसैँ राम्रो हुन्छ हाम्रो। हस्, thank you. हजुर
हामी पनि मिस्टर नेपाल ह्यान्डसम विनरहरूले चाहिँ केही सहयोग गर्न गइरहेको छ मलाई लागि।
हजुर हजुर हस्, thank you so much, thank you. एकदमै राम्रो दिन रहेछ, यस्तो राम्रो राम्रो मान्छेले छोएको पैसा लिनु। एकदमै thank you. मैले भनिहालेँ नि, पलिस गर्ने चाहिँ उहाँहरूले त निकालिसक्छ, आफूलाई कति चम्काउने, बजारसम्म ल्याइसक्छ, अब चम्काइसक्यो हजुरहरूलाई चाहिँ एकदमै thank you. अनि म चाहिँ जहिले पनि कृतज्ञता हुन्छु है, कमल सरले फोन गर्ने बित्तिकै चाहिँ म हुन्छ नि ल अब चाहिँ मेरो बच्चाहरूले मिठो खाना पाएँ भनेर सुरुदेखि नै यहाँसम्म हात समाइराख्छ छ। सधैँ यसरी नै साथ पाऊँ हरेक दिन, यसरी चाहिँ सबैलाई यस्तो राम्रो राम्रो मान्छेलाई चाहिँ होइन ल विनर बनाएर मात्र छोडिँदैन। कहाँ चाहिँ कस्तो हुन्छ नि, ट्रेनिङ मात्र गरिन्छ अनि विनर भएपछि चाहिँ कहाँको अत्तो पत्तो हुँदैन कि। हजुरहरूले चाहिँ यो जुन बाँचेको छ एकदम बेस्ट चिज हो, एकदम खुसी लाग्छ। अनि यो सेवाको लागि चाहिँ स्पेसली thank you, एकदम धेरै कृतज्ञता छ।
ल मिस र मिसेस पनि आऊ अब यहाँ।
हजुर आइसेन
आजको मेन अब तपाईँहरू खाना बनाएर यत्रो आउनुहोस् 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 आउनुहोस्।
आजको कार्यक्रमको बारेमा भनौँ न होइन, हाम्रो मिस्टर ह्यान्डसम लगायत हाम्रो अर्को मिस नेपाल आइडल पनि हुनुहुन्छ,
मिसेस ग्लोबल।
सर पनि आइसेन। हजुर
मिसेस ग्लोबल, यसको बारेमा।
नेपाली स्नेही काखमा अमेजन इन्टरटेनमेन्ट परिवारको तर्फबाट आएका छौँ। हामी आज चाहिँ मिसेस ग्लोबल नेपाल, त्यस्तै मिस नेपाल आइडल अनि मिस्टर ह्यान्डसम नेपाल लगायत चाहिँ हाम्रो टिम नै यहाँ उपस्थित भइसकेका छौँ। र आजको मुख्य उद्देश्य भनेको चाहिँ बडा दशैंको एउटा शुभकामना पनि हामी प्रदान गर्नको लागि, साथसाथै हामीले खाना खुवाउनको लागि भनेर आएका छौँ। र बिहान हामीले ब्रेकफास्ट, त्यस्तै गरी अहिले खाना खुवाउने र हामी पनि यहीँ रमाइलो गर्ने खानाको लागि उपस्थित भएका छौँ। कार्यक्रम हाम्रो केही दिन अगाडि सकिएको थियो र त्यो कार्यक्रम सकिसके सक्सेस पार्टीको रूपमा हामीले लिएको छौँ यसलाई चाहिँ एउटा, होइन? किन भन्दाखेरि हामीले सक्सेस पार्टीहरू चाहिँ अन्यत्र बाहिर भनौँ न रमाइलो गर्ने मनाउने कुरा त छँदैछन्, तर त्यसमा हाम्रो खुसीमा उहाँहरूलाई पनि समेट्न खोजेका छौँ। उहाँहरूकै खुसीमा हामी पनि सरिक हुनको लागि चाहिँ यहाँ उपस्थित भएका छौँ। र मिस्टर ह्यान्डसम नेपाल, त्यसै गरी मिसेस ग्लोबल नेपाल अनि मिस नेपाल आइडलका हाम्रा विनरहरू, रनर्सअपहरूले चाहिँ र प्रतियोगीहरूले चाहिँ मिठो खाना पनि बनाउनु भएको छ। पक्कै उहाँहरूको हातको सिप अब कस्तो छ त्यो हामी हेर्दैछौँ। हामी आफै पनि अब एकैछिनमा खाना खानेवाला छौँ। आजको दिन हामीले त्यसरी नै नेपाली स्नेही काखमा रमाइलो गरेर बिताइरहेको छौँ। र दिकपाल कार्की सर पनि आउनु भएको छ, मिस्टर ह्यान्डसम नेपालको अफिसियल कोरियोग्राफर, र उहाँ चाहिँ मिस्टर मोडल अफ the वर्ल्डको विजेता पनि हुनुहुन्छ। उहाँ पनि यसमा सरिक हुनुभएको छ, त्यसको लागि उहाँलाई पनि धन्यवाद ज्ञापन गर्छौँ। हाम्रो टिम नै हामीसँग चाहिँ सरिक, त्यस्तै प्याजेन्ट नेपालको तर्फबाट मिथुन थापाजी पनि हुनुहुन्छ, उहाँ पनि त्यतै हुनुहुन्छ। हामी सबै अमेजन फ्यामिली चाहिँ यहाँ उपस्थित भइसकेका छौँ र एकदमै रमाइलो गरिरहेको छौँ आज हामीले।
हजुर, अघिल्लो पालि सबैले भनौँ न एक किसिमको आनन्द लिनुहुन्थ्यो, अहिलेको पालि चाहिँ हजुरहरूको स्टुडेन्ट भनौँ अथवा फ्युचर हिरोहरू भनौँ भने सबैले के उहाँमा के पाउनुभयो हजुरले?
पक्कै पनि पोटेन्सियालिटी सबैमा छ। एउटा एउटा मिसेस ग्लोबल नेपाल, त्यस्तै मिस नेपाल आइडल अनि मिस्टर ह्यान्डसम नेपाल भनेको फरक फरक विधाका टाइटलहरू हुन् र उहाँहरू आफैमा आफ्नो आफ्नो किसिमको एउटा क्षमताहरू छन् र आगामी दिनमा उहाँहरूले चाहिँ भनौँ न एउटा क्राउन एचिभ गरिसके पछाडि स्टेजको मात्र हिरो हिरोइन नभएर समाजकै हिरो बन्ने एउटा चाहिँ वातावरण नेपाली स्नेही काख जस्तै प्लेटफर्मबाट पक्कै सिक्दै जानुहुनेछ, यो हाम्रो अपेक्षा हो।
हजुर, अब अमेजनको नेक्स्ट प्रोग्रामहरू अथवा त्यसको बारेमा के अपडेट दिन चाहनुहुन्छ?
एक्ज्याक्टली, अमेजन इन्टरटेनमेन्टको आगामी कार्ययोजना भनेको हामीले दशैं तिहार अब नजिकै छ चाडबाड, त्यस लगत्तै हामीले धादिङ जिल्लामा मिस एन्ड मिसेस धादिङको दोस्रो संस्करण हामीले गर्दैछौँ, मलेखुमा सम्पन्न हुन्छ यो चाहिँ। त्यस्तै गरिकन तिहार पछाडि शुभ दीपावली पछाडि चाहिँ हामीले सिमरामा चाहिँ बारा जिल्लाको सिमरामा मिस एन्ड मिसेस सिमरा कार्यक्रम सम्पन्न गर्दैछौँ। त्यस पछाडि थुप्रै कार्यक्रमहरू छन्, काठमाडौँमा पनि हाम्रा किड्ससँग सम्बन्धित कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू र साथै नाटक, कथा एक युगको नाटक पनि आउँदैछ र केही सर्ट फिल्महरू र हामी चाहिँ वेब सिरिजहरूमा पनि जाँदैछौँ र नेपाली कथानक चलचित्र मसान्त पनि चाँडै नै यहाँहरू समक्ष आउँदैछ अमेजनको तर्फबाट।
हजुर, जस्तो हाम्रो अमेजन इन्टरटेनमेन्टमा जस्तो एक यस खालको होइन स्यास विनर भनौँ अथवा क्राउन होल्डर हुनको लागि केही त्यस्तो विशेष के छ, कसरी आउन सकिन्छ?
पक्कै पनि अमेजन इन्टरटेनमेन्टको कुनै पनि कार्यक्रममा विनर हुनको लागि अथवा पार्टिसिपेट हुनको लागि सदैव यहाँहरू सबैको लागि ढोका हमेसा खुला नै छ। त्यसको लागि पक्कै पनि एउटा मेहनती, लगनशील, इमान्दार भएर अनुशासनमा बसेर कार्यक्रममा भाग लिन सक्नुहुन्छ, यहाँहरूले तालिममा भाग लिन सक्नुहुन्छ। कुनै पनि मुकाम हासिल गर्नको लागि चाहिँ एउटा लगनशीलता र प्यासन भएको व्यक्ति हुनुहुन्छ भने यहाँहरू सबैलाई most welcome.
हजुर, हस्, धन्यवाद हजुर।
Thank you so much, धन्यवाद।
हजुर, हामीसँग के विशेष व्यक्तित्वहरू हुनुहुन्छ, म परिचयतर्फ नै लाग्न चाहन्छु।
नमस्ते, मेरो नाम देवी पुन, म मिसेस ग्लोबल नेपाल 2019 को विनर, घर चाहिँ सुर्खेत।
हजुर, त्यसै गरी
नमस्ते, मेरो नाम चाहिँ रमा मङ्ग्राती, मिसेस ग्लोबल नेपाल 2019को चाहिँ म फर्स्ट रनर अप अनि घर चाहिँ अहिले हाल गङ्गबु। हजुर।
नमस्ते, मेरो नाम मनु तामाङ, मिसेस ग्लोबल नेपाल 2019को चाहिँ म चाहिँ टाइटल अवार्डमा के भने होल्डर, टाइटल अवार्ड होल्डर।
आज नेपाल स्नेही काखमा आएर होइन जस्तो अब के बुझ्नुभयो अथवा के पाउनुभयो, कस्तो अनुभव भयो?
रमाइलो लागिरहेछ होइन, के अरे दुःख पाएको यहाँ हुनुहुन्छ धेरैजना, उहाँहरूलाई आएर यसरी आफैले खाना पकाएर खुवाउँदा अनि रमाइलो लागिरहेछ, खुसी लागिरहेछ, एक खालको है मनमा अर्कै खालको उमङ्ग छाइरह, खुसी छौँ हामी, रमाइलो लागिरहेछ उहाँहरूलाई खाना खुवाएर यसो सबै कुरा बुझ्दाखेरि होइन रमाइलो छ।
हजुर, नेपाल स्नेही काखमा आएर भनौँ न एक किसिमको के कस्तो ठ्याक्कै अनुभव मनमा के लागिरहेछ हजुर?
मलाई यहाँ आएर चाहिँ लाइक हामीले बाटोमा त देख्छौँ होइन, तर यसरी रियल लाइफमा चाहिँ यसरी फिल गर्ने मौका चाहिँ पाएको थिएनौँ, मैले चाहिँ पाएको थिइनँ। अनि जब म यहाँ आएँ कस्तो होला भन्ने ममा भित्र चाहिँ एकदम कौतूहल, अब कस्तो होला भन्ने हेर्ने मन थियो। मैले सोचेको र मैले जस्तो सोचेको थिएँ त्यो खालको चाहिँ मैले पाइनँ। मतलब भन्न खोजेको लाइक एकदमै राम्रो होला, यस्तो यस्तो होला भन्ने मेरो धारणा थियो, तर एकदम टोटली डिफ्रेन्ट पाएँ, जसले गर्दा चाहिँ अनि मलाई यो भावना जाग्यो कि भोलि गएर मैले पनि उहाँहरू जस्तो व्यक्तिहरूको लागि केही गर्नुपर्छ, आज देखाइ र भोगाइमा फरक पर्छ भन्ने कुरालाई चाहिँ मैले अनुभव गर्ने मौका पाएँ। एकदमै त्यो चाहिँ हृदयदेखि नै सायद भोलिको दिनमा मैले कुनै त्यस्तो असल ठाउँ अब योभन्दा पनि अझ केही गर्न सकेँ सायद भोलिको दिनमा उहाँहरूको लागि म केही गर्नेछु भन्ने भावना चाहिँ जागेको छ यहाँ आएर।
हजुर, जस्तो अब सडकमा केही मानसिक रोगीहरू देखेपछि अब भनौँ न अब पहिला कस्तो सोचाइ हुन्थ्यो, अब कस्तो होला?
अब मैले भनिहालेँ अघि पनि, जस्ट अब बाटोमा हिँडेको देख्दा होइन, बाटोमा सुतिरहेको देख्दा ए बिचरा मात्रै भन्ने फिलिङ आउँथ्यो होइन। जब यहाँ आएर चाहिँ उहाँहरूको बर्तावहरू, उहाँहरूको लाइफ कसरी गइरहेको छ, यो सबै वातावरणहरू निहाल्दाखेरि चाहिँ होइन हामी जस्तो जवानहरूले, हामी जस्तो व्यक्तिहरूले पनि उहाँहरूको लागि केही गर्नुपर्छ भन्ने फिलिङ चाहिँ आएको छ। अब त्यो जब हुन्छ नि एउटा समुद्रमा नि हाम फालेपछि त्यसको गहिराइ कति छ भन्ने बुझिन्छ नि, त्यसै गरी यहाँ आएपछि चाहिँ वास्तविकता चाहिँ थाहा हुँदो रहेछ भन्ने कुरा चाहिँ फिल गरेको छु मैले।
हजुर, धन्यवाद हजुर।
धन्यवाद।
त्यसै गरी हजुर अहिले कति क्लास अथवा कति के गरिराख्नु भएको छ?
अहिले चाहिँ म हाउसवाइफ हो, घरमा नै म बिजी भइरहेको छु आजकल चाहिँ।
हजुर हजुर, यो प्लेटफर्ममा आउँदाखेरि होइन, एउटा भनौँ न मोडलिङ लाइन भनौँ है, घरबाट कतिको कसरी कन्भिन्स गर्नुभयो अथवा घरकोले ए त राम्री छस् नि गइहाल गइहाल अथवा हुन्छ नि त एउटा इन्सपिरेसन अथवा एउटा कस्तो छ हजुर, कसरी कन्भिन्स चाहिँ कसरी गर्नुभयो अथवा
हजुर। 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 मैले त्यस्तो कन्भिन्स चाहिँ गर्नु परेन, किनभने बुवा मम्मीहरू हस्बेन्डहरू बुझ्ने नै हुनुहुन्थ्यो। एकचोटि जाउँ जाउँ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले नि हुन्छ जाऊ नै भन्नुभयो। त्यस्तो केही त्यस्तो बाधाहरू त्यस्तो केही पनि आएको थिएन।
त्यस्तो केही परेन होइन?
हजुर, सजिलैसँग आउन सकेँ म चाहिँ यो फिल्डमा।
अब यति भनौँ न उदार हृदयको फ्यामिली हुनुहुन्छ हजुरको होइन, जस्तो अब समाजको लागि अथवा भनौँ मुभी लाइनको लागि भनौँ अथवा एडभर्टाइजरहरूको लागि अथवा भनौँ न त्यसको लागि कुन कुन सेक्टरमा कता जान्छु जस्तो लाग्छ हजुरलाई?
हजुर। मैले त्यसको बारेमा चाहिँ खासै सोचेको चाहिँ छुइनँ त्यस्तोको बारेमा।
हजुर,
हजुर, घर परिवारमा नै सीमित भयो।
जस हजुरले म अब मानौँ म मुभीतिर ट्राई गर्छु भनेपछि घरमा के होला?
त्यसमा पनि खासै प्रब्लम हुँदैन, किनभने उहाँहरू एकदम बुझ्ने हुनुहुन्छ। तिमी सक्छौ, तिमीलाई इच्छा छ भने गर्न सक्छौ भन्नुहुन्छ। त्यही हो, मेरो एकदम राम्रो हुनुहुन्छ फ्यामिलीहरू, त्यसैले त्यसमा चाहिँ कुनै पनि मलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ उहाँहरूले पार्नुहुन्न, गर्न सक्छौ भने गर नै भन्नुहुन्छ।
जस्तो हजुरको फ्यामिलीमा होइन त्यति लचकता, त्यति उदारता, त्यति सपोर्टिभ फ्यामिली छ होइन, जस्तो धेरै महिला, धेरै नारीहरू, धेरै होइन फिमेल सेक्टर हेर्दाखेरि घरबाट अलिकति बाधा छ भन्ने कुरा आउँछ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ प्यारेन्ट्सहरूलाई? एक्चुली हजुरकै फ्रेन्ड सर्कलमा पनि कसैको प्यारेन्ट्सले त्यस्तो नगर, छोरी मान्छे यस्तो नगर उस्तो नगर भन्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, केही कन्भिन्स गर्न चाहनुहुन्छ?
त्यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूको इच्छा हुन्छ, जसको धेरै इच्छा हुन्छ उसले सायद भोलि गएर के गर्छु नै भनेर नै भित्रदेखि इच्छा भइरहेको हुन्छ उनीहरूलाई। त्यसैले उनीहरूको इच्छालाई बुझेर, उहाँहरूको त्यो गर्छु भन्ने कामलाई बुझेर गर्न सक्छु भनेर उनीहरूलाई चाहिँ अझै हौसला दिनुपर्छ जस्तो लाग्छ फ्यामिली मेम्बरहरूले, अनि उहाँहरूलाई चाहिँ सपोर्ट गर्दै जानुपर्छ अगाडि। यति नै भन्न चाहन्छु।
हजुर, thank you so much.
So thank you.